हामी सबैको असाध्यै प्यारो राष्ट्र पाकिस्तान, जुन चाहिँ टेररिस्ट हब अथवा टेररिस्ट हेभनको रूपमा पनि संसारभरि चिनिन्छ र सायद संसारभरिका सबै टेररिस्टहरूको जुन चाहिँ भनौँ न ट्रेनिङ क्याम्पै पाकिस्तान हो। त्यहाँको प्रधान सेनापति जो चाहिँ भनौँ न एउटा डिफ्याक्टो रुलर पनि हो, जसको इन्डाइरेक्ट अब डिफ्याक्टो रुलर पनि हो जो चाहिँ पाकिस्तानको, he has said that he is different from Hindus and भनौँ न पाकिस्तानको चाहिँ जहिले पनि राइभलरी चाहिँ हिन्दूसँग हुन्छ भनेर भनेको छ।
Well, our forefathers, they thought that we are different from the Hindus in every possible aspect of life.
म यहाँ यो कुरा किन जोड दिँदैछु त भन्दाखेरि he has not mentioned India, he has mentioned Hindu. अब हामी नेपालमा बस्ने चाहिँ को हिन्दू हो कि होइन भनौँ न, हामी नेपालमा बस्ने हिन्दू हो कि होइन? एकोर्डिङ टु his statement कि जसरी पाकिस्तानको प्रधान सेनापति आसिम मुनिरले आफ्नो शपथ खाँदै गर्दा नै जसरी वक्तव्य दिएका छन्, अब उनको टार्गेटमा त भनौँ न कि त यतापट्टि इन्डियन हिन्दू परे कि त नेपाली हिन्दू, दुइटै पर्न थाले। अब यसलाई हामीले कसरी बुझ्ने है त, पहिलो कुरा। र अर्को कुरा भनेको इन्डिया जस्तो राष्ट्र जहाँ लभ जिहादका कुराहरू भनौँ न त्यहाँ मान्छेले अब पत्याउन थालेका छन् and taken is as a real threat, र जहाँ नेपालमा अझ पनि यो कुरालाई भनौँ न रियल थ्रेटको रूपमा लिएको छैन। पाकिस्तानले नेपाली हिन्दूमाथि अट्याक गर्दैन अथवा पाकिस्तानको चाहिँ संयन्त्रले भित्रभित्रै नेपाली हिन्दूलाई भनौँ न टार्गेट गरिरहेको छैन भनेर हामी कसरी पत्याउने सोचौँ। किनभने लभ जिहादका घटना नेपालमा पनि देखिन थालेका छन्। नेपालको मधेसको क्षेत्रमा मस्जिदहरूमा पाकिस्तानबाट इलिगल फन्डिङहरू आउन थालिसकेका छन्। के यसले टेररिस्ट एक्टिभिटीमाथि बढावा गर्दैन? हामी सम्पूर्णले सोच्नुपर्ने दिन आएको छ। Why? Because नेपालको पहिचान हिन्दू राष्ट्रको रूपमा रहेको छ र हिन्दू राष्ट्रकै रूपमा रहनुपर्छ। बट जुन चाहिँ यो संसारभरिको जुन चाहिँ जियो पोलिटिकल अवस्था छ नि, जियो पोलिटिकल अवस्थाका कारणले गर्दा र हिन्दूसँगको नेचुरल राइभलरीका कारणले गर्दा पाकिस्तानले भोलिका दिनमा नेपालमाथि पनि कुनै न कुनै घिनलाग्दो खालको आक्रमण नगर्ला भनेर भन्न सकिँदैन। आजको लागि।